बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो? गृहमन्त्रीज्यू,
गृहमन्त्रीज्यू, धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ?
गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआइजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर
गृहमन्त्रीज्यू, तपाईसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्, निष्पक्ष रूपबाट छानबिन गर्नुलाई।
हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय,
मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो। र
यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन।
गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईसँग यसको जवाब छ?
हाम्रो आन्दोलन जारी छ। नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानव नेपालमा मानव
कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु, तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ?
सभामुख महोदय, अस्ति मात्र आषाढ 12 गते।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
हाम्रो आन्दोलन जारी छ। नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन। आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौं नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। त्यसकारण गत जेठ 13 गतेदेखि निरन्तर हामीले उठाएको मुद्दा भिजिट भिसा प्रकरण हुँदै होइन। सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय, गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआइजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो? गृहमन्त्रीज्यू, यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानव नेपालमा मानव।
गृहमन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईसँग यसको जवाब छ? गृहमन्त्रीज्यूलाई अर्को पनि मेरो एउटा सानो सुझाव छ। बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको ज्यादगी सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ? अर्को कुरो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फू बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ। त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ, 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? र तपाईँले चाहिँ जुन चाहिँ यो राख्नु भएको छ दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ, यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठाघारामा आउनुहुन्छ, तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन, तर गृहमन्त्रीज्यू तपाईसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस् र नेपाली जनताहरूलाई यी भिजिट भिसाको प्रकरणबाट मुक्त गर्नुलाई सहयोग गर्नुहोस्। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी 2 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोला। मान्य सदस्य अर्जुन नरसिंह केसी आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, अस्ति मात्र आषाढ 12 गते
सदन अवरुद्ध नै हुन्छ। हाम्रो आन्दोलन जारी छ। यो आन्दोलन यो झारा टार्ने समिति जुन बनाएको छ त्यो हामीले मानेका छैनौँ। हाम्रो माग उच्चस्तरीय छानबिन समिति गठन नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको भिजिट भिसा मार्फत मानव तस्करी गरिएको यो प्रकरण यो सुल्झाउने गरी र आइन्दा नीतिगत, मैले विगतमा पनि जोडेको छु, नीतिगत तहमै केही सुधार गर्नुपर्ने विषयहरू छ, त्यो नहुन्जेलसम्म उच्च स्तरीय छानबिन समिति नबनुन्जेलसम्म हाम्रो आन्दोलन जारी छ।
प्रधानमन्त्री बोल्नुहुन्छ आज, प्रधानमन्त्रीको बोलेको त सुन्नुहुन्छ होला ध्यानपूर्वक कि के?
प्रधानमन्त्री बोल्नुहुन्छ, हाम्रो आन्दोलन पनि सँगै हुन्छ।
आज प्रधानमन्त्रीज्यू बाहिर पनि जाँदै हुनुहुन्छ, उहाँहरूलाई सिएफ गर्दाखेरि आज हार्दिकतापूर्वकै गर्ने कि कस्तो छ?
आज 34 दिनसम्ममा यो देशको चौथो दल जसले आम नागरिकको विषयमा, आम नागरिक लुटिएको विषयमा, आम नागरिकले दुःख पाएको विषयको 34 दिनसम्म आन्दोलित भइरहँदा सरकार प्रमुखले यसलाई नजरअन्दाज गरेको विषय पनि त सँगै छ नि त। यो चाहिँ के हाम्रो आन्दोलनको त्यसमा कति पनि चासो नराख्नु, यो चिज पनि त सँगै छ। भनेको हामीलाई भन्दा पनि आम नागरिकले यो हार्दिकता देखाउनको लागि हामी आतुर थियौँ। तपाईँको प्रश्नमा आएँ म, हामी यो हार्दिकता देखाउन आतुर नै हो, तर यत्रा दिनसम्म हाम्रो मागको बारेमा कहीँ कतै पनि सम्बोधन नभइसके पछाडि आम नागरिकले के भन्नुभएको छ, सदनमा आन्दोलन जारी राख्नु भन्नुभएको छ।
अन्त्यमा मानिसहरू जस्तो कि सरकारले चाहिँ तपाईँहरूको मागको विषयमा प्रश्न पार्यो, एउटा छानबिन समिति बनायो, त्योभन्दा तलमाथि हामी हुँदैन भन्ने खाले धारणा पनि आइसकेको छ।
त्यो छानबिन समिति त्यो हामी पनि उच्चस्तरीय छानबिनभन्दा तल, हाम्रो पनि त छ नि त, उच्चस्तरीय छानबिनभन्दा तल दायाँ बायाँ केही पनि हुँदैन। त्यो छानबिन समिति बन्या होइन क्या, त्यसलाई छानबिन समिति भने भन्दै भनिँदैन।
त्यसलाई उच्चस्तरीय भनेको छ सरकारले त।
कहाँ त्यो होइन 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 होइन, त्यो झारा टार्नको लागि गरियो त नि गरियो भनेर देखाइदिनको लागि चाहिँ र मुद्दा ओझेल पार्न सकिन्छ कि भनेर गरिएको चिज हो। सरकार गैर जिम्मेवार बनेको छ, त्यसको पराकाष्ठ अहिले बनाएको यो टाल्टुले छानबिन समिति हो।
84सम्मै अवरुद्ध हो संसद।
मुद्दा यो मात्रै नहोला, धेरै छन् मुद्दाहरू। 84सम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आउने दिनमा जनजीविकाका कुरामा, आम नागरिकका कुरामा भ्रष्टाचार विरुद्धको अभियान हामीले छेडेका छौँ। यो सुशासनको लागि हाम्रा त 84 होइन, 84सम्म भन्नुभयो नि, यदि सधैँ यो पार्टीको चाहिँ यो के हो, स्पिरिट हो, सुशासनको लागि र भ्रष्टाचार अन्त्यको लागि लाग्छौँ नै। हस्, धन्यवाद।